नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आजको प्रस्तुतिमा मैले तपाईहरुलाई हाइड्रो पावर सेक्टर र फाइनेन्स सेक्टरको अवस्था के छ त आगामी दिनमा भनेर जानकारी गराउन चाहन्छु। मैले दिउँसोको भिडियोमा तपाईहरुलाई नेप्सेको एनालाइसिस र डेभलपमेन्ट ब्याङ्क सेक्टरको के छ त अवस्था भनेर जानकारी गराएको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा आएर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर एनबी थापा सर्च गर्न सक्नुहुन्छ। साथै मैले अहिलेको भिडियोको माथि आई बटनमा पनि यो भिडियोको लिन्क राखिदिएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईहरुलाई दुईवटा सेक्टरको एनालाइसिस गरेर देखाउँछु। त्योभन्दा पहिला डिस्क्लेमरबाट सुरु गरौँ। यदि तपाईहरु सेयर मार्केटमा लाग्दै हुनुहुन्छ र हाम्रै भिडियोको आधारमा मात्र सेयर बजारमा खरिद र बिक्री गर्नुहुन्छ भने तपाई जोखिममा पर्न सक्नुहुन्छ। किन भन्दा सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यही भएर सेयर बजारमा लगानी गर्दाखेरि आफूले पनि अध्ययन र अनुसन्धान गर्नुहोला, कसैको पनि ब्लाइन्डली ट्रस्ट नगर्नुहोला। यति भन्दै म अब जुन सेक्टर वाइज तपाईहरुलाई एनालाइसिस गरेर देखाउँछु। सबैभन्दा पहिला मैले हाइड्रो पावर सेक्टरको एनालाइसिस गरेर देखाउने प्रयत्न गरेको छु। कृपया भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। हाइड्रो पावर सेक्टरमा हेर्नुहुन्छ भने आजको दिनमा हिजो पनि हाइड्रो पावर सेक्टरको एनालाइसिस गरेको थिएँ र हिजोको एनालाइसिसमा भनेको थिएँ जुन एउटा रिभर्सल क्यान्डल, एउटा स्पिनिङ टपको क्यान्डल आएको छ, यो रिभर्सल क्यान्डल हुन सक्छ भनेर भनेको थिएँ र आज चाहिँ त्यस्तै भएको छ, अर्थात् मार्केट चाहिँ मास्तिर गइसकेको छ। अब यो तीनवटा क्यान्डलको नाम चाहिँ मर्निङ स्टार भनेर हामी भन्छौँ। मर्निङ स्टारले चाहिँ आगामी दिनमा मार्केट मास्तिर जान्छ भन्ने सङ्केत गर्ने गरेको पाउँछौँ। त्यसको क्यारेक्टर चाहिँ यस्तो देख्न सकिन्छ। अब यो आधारमा पनि हाइड्रो पावर सेक्टर फेरि माथि जान खोजेको देख्न सकिन्छ। जस्तै गरी आज नेप्सेमा पनि एउटा रिभर्सल क्यान्डल देखिएको छ। यसले चाहिँ समग्र रूपमा यसले नेप्सेमा चाहिँ मैले दिउँसो भनेको थिएँ बुलिस हरामी क्यान्डल देखिएको छ, त्यसले पनि रिभर्सलको सङ्केत गर्छ भनेर भनेको थिएँ। त्यस्तै हाइड्रो पावर सेक्टरमा पनि हिजो रिभर्सल क्यान्डल देखिएको थियो, आज चाहिँ मर्निङ स्टार भएको छ। यसले पनि समग्रमा मार्केटलाई माथि जान चाहिँ मद्दत गर्ने देखिन्छ। अब यसको अरू अवस्थाहरू के छ त भनेर म जानकारी गराउन चाहन्छु। यो फिबोनाची लेभल 0.38बाट मार्केट माथि फर्कने सम्भावना छ भनेर भनेको थिएँ। त्यसै अनुसार मार्केट यसैमा सपोर्ट लिएर माथि फर्किएको छ। अब यसको पहिलो टार्गेट चाहिँ यो 3890 को अघिल्लो हाइट नै हुन आउँछ। बोलिङ्गर ब्यान्डबाट यदि हामी हेर्छौँ भने जुन हिजो चाहिँ 20 डेज मुभिङ एभरेज यो मिडल ब्यान्डबाट तल क्लोजिङ भएको थियो भने आज चाहिँ मिडल ब्यान्डबाट माथि क्लोज भइसकेको छ। यसको अर्थ अब चाहिँ माथि जाने सम्भावना राम्रो देख्न सकिन्छ बोलिङ्गर ब्यान्डको मार्फतबाट। त्यसै गरी अरू इन्डिकेटर यदि हामी हेर्छौँ भने अरू इन्डिकेटरमा आरएसआई नेगेटिभ थियो, आज केही मात्रामा भए पनि पोजिटिभ हुन खोजेको छ, लगभग 59 को लेभलमा छ। सायद 60 भन्दा माथि गइसकेपछि फेरि हामी बाइङको लागि अझ स्ट्रङ हुन्छौँ भनेर भन्न सक्छौँ भने एमएसिडीले हामीलाई सेल सिग्नल अस्तिको दिनमा देखाएको थियो। एमएसिडी अलिकति ढिलो देखाउने भएको कारणले गर्दा सायद एक दुई दिनमा यसले पनि बाई सिग्नल देखाउने सम्भावना देख्न सकिन्छ। त्यसै गरी डिएमआईबाट हेर्नुहुन्छ भने डिएमआईबाट हेर्दाखेरि प्लस डिआई र माइनस डिआईको पोजिटिभ क्रसओभर चाहिँ भइसकेको छ आजै नै भने एडिएक्स लेभल पनि 34को लेभलमा छ। अब एडिएक्स लेभल माथि जान खोज्छ भने यसले चाहिँ राम्रो सङ्केत गर्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। यसरी हाइड्रो पावर सेक्टरमा आगामी दिनको अवस्था चाहिँ राम्रो देख्न सकिन्छ भनेर मैले जानकारी गराउन चाहेँ र यसैको आधारमा तपाईहरुले राम्रो फन्डामेन्टल भएको कम्पनीहरू एनालाइसिस गरेर लिन सक्नुहुन्छ। अब अर्को सेक्टर चाहिँ मैले फाइनेन्स सेक्टरको राखेको छु। फाइनेन्स सेक्टरको भन्नुभन्दा पहिला तपाईहरु यदि सेयर मार्केटमा नयाँ हुनुहुन्छ, कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने बारेमा जानकारी छैन अथवा तपाईलाई सेयर मार्केटमा लाग्न चाहनुहुन्छ तर तपाईसँग पर्याप्त टाइम छैन अथवा स्टडीको लागि तपाईसँग नलेज राम्रो छैन भने तपाईलाई हामी सहयोग गर्न सक्छौँ। हाम्रो इन्भेस्टमेन्ट कम्पनी मार्फत तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ कि हामीले एउटा पर्सनल गाइडेन्स सर्भिस पनि सुरु गरेका छौँ। त्यो सर्भिस अन्तर्गत रहेर हामी तपाईहरुलाई डेली रूपमा गाइड गर्छौँ। तपाईलाई कुन सेयर किन्ने कुन सेयर बेच्ने कहिले बेच्ने भनेर हामी डेली रूपमा एनालाइसिस गरेर तपाईहरुको स्टकको एनालाइसिस गरेर दिन्छौँ तथा नयाँ नयाँ स्क्रिप्टहरू पनि बाइङको लागि दिन्छौँ। यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छु, त्यो नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर्दर डिटेल लिन सक्नुहुन्छ।
र अब यति भनिसके पछाडि अब मैले फाइनेन्स सेक्टरमा गएर तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यदि फाइनेन्स सेक्टरको कुरा गर्नुहुन्छ भने फाइनेन्स सेक्टरको अवस्था चाहिँ के छ भनेर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने त्योभन्दा पहिला एकचोटि मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, भिडियो पुरा हेर्नुहोला, साथै मेरो फेसबुक पेज एनबी थापामा गएर पनि लाइक गर्नुहोला, त्यहाँ आएर पनि मलाई केही पर्सनल मेसेज छ भने गर्न सक्नुहुन्छ। र अब फाइनेन्स सेक्टरमा मैले एउटा ट्रेन्ड लाइन खिचेर देखाएको छु। फाइनेन्स सेक्टरमा करेक्सन आएन, जुन 2-3 दिनको नेप्सेमा करेक्सन, अरू सेक्टरहरूमा करेक्सन आउँदाखेरि पनि फाइनेन्स सेक्टरमा त्यस्तो करेक्सन आएन, त्यो एउटा राम्रो कुरा हो। यसरी सानोतिनो करेक्सन आउँदै माथि जाँदै गर्दाखेरि अझ सेक्टर चाहिँ स्ट्रङ हुन जान्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। यदि यो ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर मार्केट माथि गइरहेको हामी पाउन सक्छौँ। र यतातिर पनि हेर्नुभयो भने सपोर्ट लिँदै सपोर्टभन्दा तल आउन खोजेको तर नसकेको अवस्थामा हामी देख्न सक्छौँ भने अहिले पनि हामीले देख्न सक्छौँ यो ट्रेन्ड लाइनभन्दा माथि नै रहिरहेको पाउन सक्छौँ। अब फिबोनाचीबाट यदि हेर्छौँ भने हामीले यो लेभल चाहिँ 1.61 को लेभल हो। यो लेभल जुन टार्गेट थियो यो टार्गेट चाहिँ मिट गरेर त्योभन्दा माथि नै क्लोजिङ दिइसक्यो भने अब आगामी दिनमा 2.61 को टार्गेट चाहिँ हाम्रो नेक्स्ट टार्गेट हुन आउँछ। 2.61 चाहिँ हामीले लगभग 3935 को लेभलमा पुग्छ भनेर अनुमान गर्न सक्छौँ फाइनेन्स सेक्टरलाई। त्यो बिचमा यस्ता सानोतिनो करेक्सन यो ट्रेन्ड लाइन बेसमा बसेर सानोतिनो करेक्सन आउन सक्छ, त्यस्ता करेक्सनहरूबाट खासै डराउनु पर्ने अवस्था हुँदैन। मार्केट बिस्तारै तलमाथि गर्दै माथि जाने भएको कारणले गर्दा यो ट्रेन्ड लाइनमै बसिरह्यो भने तपाईहरूलाई खासै गाह्रो हुँदैन अथवा घटेको महसुस गर्न सक्नुहुन्न। त्यो आधारमा मार्केट बढ्ने सम्भावना प्रबल भएर जान्छ भनेर तपाईहरूलाई जानकारी गराउन चाहेँ। अब यो बाहेक अरू इन्डिकेटरहरूले के भन्छ त भनेर पनि म तपाईहरूलाई देखाउन चाहन्छु। र यस्तै यस्तै इन्डिकेटर तपाईहरू आफैले युज गरेर सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ, आफैले सिकेर जानकारी लिन चाहनुहुन्छ भने तपाईलाई मैले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा यस्तो चार्टको लिन्क पनि राखिदिएको छु। यस्तो चार्टहरू कसरी हेर्ने भन्ने थाहा छैन भने मैले माथि भिडियो पनि राखिदिएको छु, टेक्निकल एनालाइसिस कसरी गर्न सकिन्छ आफै भनेर। त्यो भिडियो पनि हेर्नुहोला, आफै सिक्नुहोला टेक्निकल एनालाइसिस र आफैले एनालाइसिस गरेर पनि सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। त्यसको लागि केही सहयोग गर्न परेमा हामी तयार छौँ। मैले भिडियोमा डिस्क्रिप्सन बक्समा मेरो नम्बर पनि राखिदिएको छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र इन्डिकेटर वाइज यदि हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्डमै मजाले बसिरहेको छ, टाँसिरहेको छ। यो एकदमै राम्रो सङ्केत हो फाइनेन्स सेक्टरको लागि, हामी ढुक्क छौँ यसमा। 10 डेज मुभिङ एभरेजलाई हेर्छौँ भने पनि 10 डेज मुभिङ एभरेजभन्दा पनि माथि नै रहेको हामी पाउन सक्छौँ। मुभिङ एभरेज 10 डेजलाई यदि हेर्छौँ भने त्योभन्दा माथि नै रहेको हामी पाउन सक्छौँ क्यान्डलहरू। यो पनि एउटा राम्रो सङ्केत नै हो भनेर भन्न सक्छौँ। त्यसै गरी अरू इन्डिकेटरमा आरएसआई हेर्नुहुन्छ भने आरएसआई पोजिटिभ जोनमै छ, अलिकति नेगेटिभ हुन खोजेको थियो हुन त, तर 74-75 को लेभलमै छ अहिले पनि, त्यो राम्रो कुरा हो। यसको रेसिस्टेन्ट लेभल भनेको लगभग 95 को लेभलसम्म पुगेको थियो भनेर हामीले जान्न सक्छौँ। त्यसै गरी म्याकडी एमएसिडीबाट हेर्दाखेरि पनि एमएसिडी पोजिटिभ जोनमै छ, पोजिटिभ जोनमै छ, यो पनि माथितिर जाने क्रममै छ। त्यही भएर एमएसिडीबाट पनि हामी फाइनेन्स सेक्टरमा डराउनु पर्दैन, नेगेटिभ हुँदैन भनेर हामीले भनेका छौँ। त्यसै गरी अर्को इन्डिकेटर एडिएक्स डिएमआई लेभल हेर्नुहुन्छ भने प्लस डिआई र माइनस डिआई, प्लस डिआई माथितिर गइरहेको छ, माइनस डिआई तलतिर झरिरहेको छ। यो वाइडर हुने सङ्केत हो, यो राम्रो सङ्केत हो, पोजिटिभ क्रसओभर त भइ नै सकेको छ। एडिएक्स लेभल हेर्नुहुन्छ भने पनि अहिले 47 को लेभलमा छ, बुलिस मोमेन्टममै छ, अब एक्सट्रिम बुलतर्फ जाँदैछ। अघिल्लोचोटि हेर्नुहुन्छ भने 73 को लेभलसम्म, 74 को लेभलसम्म पुगेर फर्केको पाउन सक्छौँ। यसरी सबै इन्डिकेटरहरूबाट हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ फाइनेन्स सेक्टर एकदमै स्ट्रङ बनेर अगाडि बढिरहेको देख्न सकिन्छ। यसरी मैले आज तपाईँहरूलाई यो दुईवटा सेक्टरको बारेमा जानकारी गराउने मौका पाएँ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै लाइक गर्नुहोला भन्दै अहिलेको लागि पनि मेरो यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।